लुक्ला विमानस्थल विश्वको सबैभन्दा खतरनाक एयरपोर्टको कथा। नमस्ते सबैलाई। आज हामी नेपालको एउटा यस्तो ठाउँको बारेमा कुरा गर्दैछौँ जुन विश्वभरि नै चर्चामा छ, लुक्ला विमानस्थल, जसलाई तेन्जिङ-हिलारी विमानस्थल पनि भनिन्छ। यो विमानस्थल यसको सुन्दरताका लागि मात्र होइन, खतराका लागि पनि चिनिन्छ। धेरैले यसलाई विश्वको सबैभन्दा खतरनाक विमानस्थल भनेर पनि चिन्ने गर्दछन्। लुक्ला विमानस्थलको इतिहास। लुक्ला विमानस्थलको निर्माण सन् 1964 मा सर एडमन्ड हिलरीको सुपरिवेक्षणमा भएको थियो। रोचक कुरा के छ भने हिलरीले सुरुमा समतल कृषिभूमिमा विमानस्थल बनाउन चाहेका थिए, तर स्थानीय किसानहरूले आफ्नो जग्गा बेच्न मानेनन्। त्यसपछि उनले हालको स्थानमा करिब $2650 मा जग्गा खरिद गरे। यो विमानस्थल आधुनिक उपकरणको प्रयोग नगरी स्थानीय शेर्पाहरूद्वारा हातैले निर्माण गरिएको थियो। एउटा किंवदन्ती अनुसार हिलरीले शेर्पाहरूलाई स्थानीय रक्सी खुवाएर परम्परागत नृत्य खुट्टाले टेक्न लगाएका थिए ताकि धावनमार्ग समथर र बलियो होस् भनेर। सन् 2001 मा मात्र यसको धावनमार्ग पक्की गरिएको थियो। सन् 2008 मा तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलरीको सम्झनामा यसको नाम तेन्जिङ-हिलारी विमानस्थल राखियो। किन खतरनाक छ लुक्ला विमानस्थल? लुक्ला विमानस्थललाई विश्वको सबैभन्दा खतरनाक विमानस्थल मानिनुका पछाडि धेरै कारणहरू छन्। नम्बर 1, भौगोलिक अवस्थिति र उचाइ। यो विमानस्थल 2825 मिटरको उचाइमा अवस्थित छ। एकतर्फी अग्ला पहाडहरूले घेरिएको छ भने अर्कोतर्फी 600 मिटरको गहिरो उपत्यका छ। छोटो र ढलान भएको धावनमार्ग। यसको धावनमार्ग मात्र 527 मिटर लामो छ, जुन अत्यन्तै छोटो हो। धावनमार्ग 12% को उकालो ढलानमा छ, जसले विमानलाई अवतरण गर्दा गति कम गर्न र उडान भर्दा गति बढाउन मद्दत गर्दछ। नम्बर 3, अप्रत्याशित मौसम। लुक्लाको मौसम अत्यन्तै अप्रत्याशित हुन्छ। अचानक कुहिरो, तीव्र हावा र दृश्यतामा आउने परिवर्तनले गर्दा प्राय उडानहरू रद्द हुन्छन्। नम्बर 4, नो गो-अराउन्ड नीति। एक पटक पाइलटले अवतरण प्रक्रिया सुरु गरेपछि धावन मार्गको अन्त्यमा रहेको पहाडको भित्ताको कारण अवतरण रद्द गर्ने ठाउँ हुँदैन। यसको अर्थ पाइलटले कुनै पनि बल्ती गर्ने ठाउँ हुँदैन। सुरक्षा रेकर्ड। लुक्ला विमानस्थलमा विगतमा धेरै दुर्घटनाहरू भएका छन्, जसमध्ये अधिकांश खराब दृश्यताको उडान अवतरणको महत्त्वपूर्ण चरणहरूमा प्राविधिक समस्याका कारण भएका थिए। यद्यपि यसको खतरनाक प्राकृतिक बावजुद यो विमानस्थल सगरमाथा क्षेत्रको लागि एउटा महत्त्वपूर्ण प्रवेशद्वार हो र यसले साहसिक पर्यटकलाई आकर्षित गरिरहन्छ। लुक्ला विमानस्थल साँच्चै नै एक अद्वितीय र चुनौतीपूर्ण विमानस्थल हो। यसको इतिहास, निर्माण र यसलाई खतरनाक बनाउने कारणहरूले यसलाई विश्वको सबैभन्दा रोचक विमानस्थल मध्ये एक बनाएको छ। अर्को पटक जब तपाईँ लुक्लाको बारेमा सोच्नुहुन्छ, यसको पछाडिको कथा र यसले प्रस्तुत गर्ने चुनौतीहरूलाई सम्झनुहोस्। सुरक्षित यात्राको सबैलाई कामना गर्दछौँ। धन्यवाद।